81 मङ्सिरमा दिएको अन्तर्वार्ता हो थियो। मैले ठुलो आन्दोलन हुन्छ, त्यस पछाडि केटाहरूलाई लिड गर्नलाई बालेन शाह आउँछन् भन्दाखेरि तपाईँले राजयोग छ भन्दाखेरि प्रधानमन्त्री हुन्छन् भने मैले।
प्रधानमन्त्री बालेन्द्र शाहका आगामी दिनहरू कस्ता छन्?
बालेन शाहको कुण्डलीमा सूर्य उच्च छ है, पुष्करांशको सूर्य उच्च छ। यस पछाडि आउने सत्ता, बालेनजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, अब बालेनजी पछि आउने सत्तामा प्रधानमन्त्री जुगाको रेखी बस्दै गरेको मान्छे पनि हुनसक्छ, बुढोको कुरै छैन, झन्झन युवा के। बालेनजी युवा हुनुभयो, 35-36 वर्षमा प्रधानमन्त्री हुनुभयो। अब हुने प्रधानमन्त्री 29-30 को पनि हुनसक्छ।
चुनावपछि उहाँ प्रधानमन्त्रीमा शपथ लिइरहँदा जसरी उहाँको चर्चा चुलिएको थियो, अहिले बिस्तारै आलोचना पनि चुलिँदो छ नि त। फेरि
एउटा कुरो के भने काम गर्ने मान्छेको आलोचना त भइहाल्छ, काम गरेर आलोचना हुनु स्वस्थ आलोचनै हो। काम नगरेर खराबी गरेर आलोचना भएको भए पो हो भने उहाँको कुण्डली हेर्दाखेरि मलाई के लाग्छ भने बृहस्पति मिथुनमा छ उहाँको, चन्द्रमा उच्च हुनु भनेको र केतु पनि यतापट्टि चन्द्रमाकै घरमा हुनु भनेको एक प्रकारले शुभ कर्तरीमा उहाँले यो गर्नुभएको छ। त्यसले गर्दा उहाँबाट नकाम हुँदैन के, उहाँबाट नकाम हुँदै हुँदैन।
उहाँको कार्यकाल पूर्ण छ, 5 वर्षका लागि उहाँ टिक्नुहुन्छ।
सिआइएको पैसा खाने
कतिपय राजनीतिक विश्लेषकहरू त के भन्दैछन् भने बालेन्द्र शाहको कार्यकाल 2 वर्ष पनि टिक्दैन।
यही हिसाबले गयो भने टिक्दैन भन्छन् होइन। त्यो टिक्दैन भन्नेहरूले राम्ररी हेर्नु नि, राम्रो काम भएको छ कि नराम्रो काम भएको छ।
देशको भविष्य चाहिँ कस्तो हुन्छ? देशको विकासको भविष्यको
धेरै राम्रो भएर जान्छ,
हुँदै जान्छ।
हुँदै जान्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले ज्योतिषीय दृष्टिमा मुलुकको राजनीतिक अनि सामाजिक अवस्था कस्तो छ यो प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गर्छौँ। संवादका लागि एकजना सुप्रसिद्ध ज्योतिषविद उदयराज निरौलालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ सुप्रसिद्ध ज्योतिषविद उदयराज निरौला। उहाँलाई स्वागत गरौँ। निरौलाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार छ।
आज यहाँसँग अलिकति चिनाका बारे कुरा गर्न मन लाग्यो। चिना के आधारमा लेखिन्छ, चिना कसरी लेखिन्छ अथवा कसरी बनाइन्छ?
चिना विभिन्न प्रकारले बनाए पनि यसको बेसिक जुन एउटा फर्मुला सूत्र हो त्यो चाहिँ एउटै हो। भचक्र भन्छ आकाशमा होइन, आकाशीय पिण्डहरू चाहिँ घुमिरहेका हुन्छन्, कोही चम्किराखेका हुन्छन्। तारा जगत चाहिँ जम्मै चम्किन्छ सूर्य जस्तै, र पृथ्वी जस्ता पिण्डहरू चाहिँ अनेक छन्। त्यस्ता पिण्डहरू चाहिँ भनौँ अब हाम्रो यो ग्यालेक्सीमा चाहिँ ब्रह्माण्डमा त धेरै पृथ्वी छन्, अनन्त कोटि पृथ्वी भनिएकै छ हाम्रो वैदिक ग्रन्थहरूमा, वेदमा। तर के भने हाम्रो पृथ्वीमा चाहिँ पृथ्वी चाहिँ के गर्छ भने जहिले पनि पश्चिमबाट पूर्वतिर घडीको सुई घुम्छ, तर पूर्वबाट पश्चिमतिर हुँदै पृथ्वीले चाहिँ आफ्नो अक्ष र कक्षमा घुमिरहेकै हुन्छ र ग्रह पिण्डहरू पनि त्यसरी नै घुमेका हुन्छन्। तिनीहरूको म्याग्नेटिक फोर्स पनि साउथ पोल र नर्थ पोल ती पिण्डहरूको पनि हुन्छ। र सबैभन्दा टाढाका ग्रह शनि सम्मलाई मानिन्छ, प्लुटो, नेप्च्युन, युरेनसलाई पनि मानिन्छ मान्न त, तर तिनीहरूलाई हाम्रो यो ज्योतिषमा लिइँदैन। र त्यसको गणित हुन्छ कि जस्तो वैशाखमा बिहानको सूर्योदय चाहे त्यो जुनसुकै मुलुकमा होस्, मेष लग्नमै झुल्किन्छ, मेष राशिमै झुल्किन्छ। त्यस्तै गरेर जेठमा वृक्ष राशिमा झुल्किन्छ। एवं क्रमले 12वटा महिनामा सूर्य चाहिँ एक एक महिनामा गोचर गर्ने भएको कारणले गर्दाखेरि
एउटा एउटा राशिमा सूर्य झुल्कन्छ।
प्रत्येक दिनको सूर्य त्यो महिनाको त्यो राशिमा झुल्किन्छ सूर्योदयमा। अब 30 दिनसम्म, 32 दिनसम्म, 31 दिनसम्म पनि आउँछ कुनै कुनै महिना। त्यो बेलामा सूर्यको त्यो मिनेट चाहिँ केही पला केही घडी कम हुँदै जान्छ होइन। सुरुमा बढी हुन्छ, जस्तो चैतबाट वैशाख आउने बेलामा वैशाख 1 गते मेख लग्न धेरै चल्छ लामो भने अन्तिममा जेठतिर जाँदाखेरि मेखमा कम चल्छ र वृखतिर चाँडो ढल्किन्छ। यसरी प्रत्येक राशिमा सूर्योदय चाहिँ त्यो देशको अक्षांश देशान्तर जे जे भए पनि त्यो देशमा सूर्य झुल्किँदा त्यही लग्न चलेको हुन्छ। जस्तो नेपालमा वैशाखमा मेख लग्न चल्छ भने जेठमा वृख लग्न चल्छ भने अमेरिकामा पनि घाम झुल्किँदा वृख लग्नै चलेको हुन्छ। घाम झुल्किने ऊ मात्रै फरक छ हाम्रो, होइन, अक्षांश देशान्तरका आधारमा। त्यसले गर्दाखेरि अब त्यो आधारलाई मानेर अनि ग्रहहरूको गणितीय हिसाब हुन्छ, गणित गरिन्छ। अनि गणित गरेर त्यो लग्न, नवांश अनि दशमांश, षष्ठ्यांश, अष्टमांश, चतुर्थांश गरेर यता छोटो ल्याङ्ग्वेजमा भन्नु पऱ्यो भने D9, D1, D9, D2, D3, D5, होइन, D4, D8, अनि यस्तै गरेर D10, यस्तै गरेर D16, D12, D60सम्म चाहिँ थुप्रैवटा कुण्डलीहरू बन्छन्। अनि ती कुण्डलीहरूका आधारमा अनि नाम नक्षत्रका आधारमा अनि त्यसलाई चाहिँ गणित गरेर जुन निकालिएको लग्न हुन्छ त्यो लग्नका ती आधारहरूलाई चाहिँ एउटा पाराशरीय ज्योतिषको हिसाबमा, भृगु ज्योतिषको हिसाबमा भृगु चक्रबाट हेरिन्छ। अर्को भृगुनन्दी नाडी ज्योतिषमा भृगुनन्दी नाडी, भृगुनन्दी ऋषि, भृगु भनेको एउटा ऋषि, नन्दी भनेको अर्का ऋषि, दुईवटा ऋषि मिलेर बनाएकोलाई भृगुनन्दी नाडीबाट हेरिन्छ। हेर्ने क्रममा चाहिँ, तर लेख्ने क्रम चाहिँ एउटै हो जहाँ पनि, चाहे त्यो वेस्टर्न होस् चाहे त्यो पूर्वीय होस्।
विशेष गरी लग्नको आधारमा
ज्योतिषमा होइन, लग्न निकाल्नुपर्छ पहिला।
ए
ग्रह कहाँ कहाँ छन्, कति कति डिग्रीमा गएका छन्, अहिले कहाँ पृथ्वी घुमेर कहाँ पुगेको छ, अब त्यो सबैलाई मिलाएर त्यसको लग्नको तय गरिन्छ, त्यसको डिग्री।
जस्तो कुनै पनि मानिसको चिना उसको गर्भाधानको समयलाई लिएर बनाउने कि उसको जन्मको समयलाई लिएर बनाउने?
यो दुइटै आधारमा हुन्छ। यदि आधान समय, गर्भाधान समय पिता मातालाई थाहा भएर ज्योतिषीलाई गर्भाधान यो दिन भएको हो भनेर उनीहरू दिन सक्छन् भने गर्भै चिना पनि लेख्न सकिन्छ।
गर्भी चिना अझ महत्त्वपूर्ण हो,
अझै महत्त्वपूर्ण हो, किनभने यो दिन बच्चा जन्मिन्छ, यो टाइममा जन्मिन्छ, यो महिनाको यो दिनको यो समय, रात्रि समय अथवा दिन समय, दिनको यताको समय या उताको समय, कुन समय हो ठ्याक्कै त्यो पोइन्टमा आधान लग्नबाट लेख्न सकिन्छ।
गर्भको शुभ साइतका कारण पनि एउटा मानिसको जीवनमा पर्ने घटनाहरू अथवा जीवनमा हुने विकास, अवरोध, आरोह अवरोहहरू मिल्ने हो।
त्यो चाहिँ यस्तो हुन्छ, जस्तो कस्तो हुन्छ भने जो मान्छेको जन्म हुने हो नि, सुप्रिम पावर छ एउटा आध्यात्ममा, जसलाई सुपर पावर भनिन्छ, त्यसलाई परब्रह्म सत्ता पनि भनिन्छ, त्यसलाई चाहिँ शिव सत्ता, शिवको निराकार साकार स्वरूप भनेर शिव सत्ता पनि भनिन्छ, त्यसलाई लक्ष्मी नारायण, नारायणको सत्ता पनि भनिन्छ। नाम XYZ जे दिए पनि हुन्छ, ठाकुर बेलबासे भनेर दिए पनि हुन्छ, केही फरक पर्दैन। तर त्यो सुप्रिम पावर चाहिँ एउटै हुन्छ, जसले चाहिँ के गर्छ, जन्मिने मान्छेको कर्म तय गर्छ। उसले जन्मिनु पूर्व के कस्ता कर्महरू गरेका थिए त्यसको लेखा चाहिँ राख्छ है, त्यसको लेखा राखेको हुन्छ र त्यो लेखा राखेका आधारमा उसको कर्म अनुसार ग्रहहरू कुन बेलामा उसले धेरै पाप कर्म गरेर जन्मेको छ भने त ग्रहहरू एकदम नीच, अस्त, होइन, वक्र धेरै भएको अवस्थामा बच्चाको जन्म हुन्छ।
त्यो मानिसको पुण्य र पापको लेखाजोखा गर्भ रहँदा हुने हो कि
लेखाजोखा होइन, गर्भमा हुनुभन्दा अगाडि नै त्यो लेखा भइसकेको हुन्छ। जस्तो कि जीव भनेको, जीव भनेको चाहिँ बृहस्पतिलाई जीव भनिन्छ। बृहस्पति भनेको धेरैवटा चन्द्रमा भएका, धेरैवटा उपग्रह भएका ग्रह।
होइन, बृहस्पतिलाई अथवा समग्र यी ग्रहहरूलाई ईश्वरको एउटा रूप दिइएको छ। तिमीहरूले यसरी काम गर्नु भनेर त्यो सुप्रिम पावरले अराएको हुन्छ र उनीहरूले त्यही अनुसार घुमेर त्यही अनुसार गरेर त्यो चाहिँ आफ्नो अक्षमा कक्षमा घुम्ने, कहिले वक्री हुने, कहिले मार्गी हुने, कहिले उदय हुने, कहिले अस्तय हुने, त्यो नियम चाहिँ त्यो विधान छ। अनि मदर फ्रिक्वेन्सीभन्दा माथि पुगेपछि, मदर फ्रिक्वेन्सीभन्दा माथि पुगेपछि इथरभन्दा पनि माथि मदर फ्रिक्वेन्सी हुन्छ। इथरभन्दा माथि पनि माथि गएर परम सत्ता हुन्छ। त्यो चाहिँ परब्रह्म, परम सत्ता, supreme power, super conscious power, जे नाम दिए पनि हुन्छ त्यसको। त्यो चाहिँ डाइरेक्टर हो, फिल्म बनाउने डाइरेक्टर हो। र पात्रहरू चाहिँ हामी हौँ। मान्छे, वनस्पति, जीव जन्तु, यी सबै के भए? पात्र भए। एउटा फिल्मको कथाको स्क्रिप्ट
भनेको मानिसको पूर्व जन्मको फलमा
का आधारमा
मान्छेको जन्म हुन्छ अथवा उसको कर्म तय हुन्छ।
यस्तो हुन्छ। यो तपाईँको अब यो अब साधना गरेर मेडिटेसन गरेर आफै प्रत्यक्ष अनुभूति गर्न सक्यो भने धेरै राम्रो कुरो हो, होइन? अब तपाईँको अनुभूति गरेको छैन भने पनि एस्ट्रोलोजीबाट एउटा ज्ञान चाहिँ के हुन्छ भने त्यो मान्छेले पूर्वजन्ममा अथवा यो जन्ममा कस्तो कर्म गर्छ अथवा गरेको थियो भन्ने चाहिँ छुट्याउन सकिन्छ।
पूर्वजन्ममा पाप गरेको मान्छे रहेछ भने यसले यस जन्ममा पुण्य गर्न पाउँछ कि पाउँदैन?
यस्तो मैले भन्दैछु, पाप र पुण्यमाथि परम सत्ताको नजिकमा त्यो सुप्रिम पावरको अगाडि चाहिँ केही पनि छैन, पाप पनि छैन, पुण्य पनि छैन, होइन? त्यो उसैले खटाएको हो। पापको रोल दियो तपाईँलाई, पापको भिलेन हुनुभयो, उसले कर्म गरेको आधारमा दिन्छ,
पापको रोल किन दिन्छ? पुनर्जन्मको कर्मको फलको आधारमा पापको रोल।
पहिला पूर्वजन्मको कर्मको आधारमा, होइन? जस्तो तपाईँले कसैलाई चिट गर्नुभयो, त्यो पनि पाप हो। तपाईँले कसैको ईर्ष्या गर्नुभयो, त्यो पनि पाप हो। हिंसा गर्ने भनेर यहाँ काटमारको कुरा गर्छन्, त्यो हिंसा भनेको त्यो काटमार मात्रै होइन। काटमारभन्दा ठुलो पाप अर्काको ईर्ष्या गर्नुलाई सबैभन्दा ठुलो पापमा मानिन्छ है। त्यसले त यत्रो बिल्डिङ बनायो, पखलास यसको बिल्डिङ चाहिँ म खसाउँछु भन्ने सोचसम्म मात्रै आयो, अथवा उसले गरी खाएको तपाईँमा ईर्ष्या भयो, जलन भयो भने सबैभन्दा ठुलो पाप त्यसलाई मानिन्छ है। अब पापका पनि श्रृङ्खलाहरू हुन्छन्, अनि त्यसले गर्दाखेरि धेरै पापी छ भने पनि त्यो धेरै समयमाथि घुम्छ के शून्यमा, उसले गर्व पाउँदैन के, त्यस्तो पाप गर्व के जन्मनका लागि। त्यसले गर्दा उसले त्यहाँ प्रतीक्षा गर्नुपर्छ त्यो गर्व भेट्नका लागि, किनभने संसारमा पनि सबैभन्दा पापी मान्छेको कोखमा गएर उसले जन्म लिनु पर्यो। त्यसले गर्दा अति धेरै पापीले पनि धेरै कुर्नुपर्छ माथि गएर, होइन? प्रेतयोनिमा कुर्नुपर्छ। त्यस्तै गरेर धेरै पुण्य गरेको छ र ऊ मोक्ष हुन सकेन, मुक्त हुन सकेन भने, मोक्ष भनेको चाहिँ फेरि के हो भने सुप्रिम पावरसँग डाइरेक्ट हाम्रो आत्मा गएर मिल्नु,
जसको जन्म हुँदैन।
जसको जन्म फेरि परमात्माले नखटाइकन हुँदैन। यदा यदा हि धर्मस्यको हिसाबले जबसम्म उसलाई खटाइँदैन तबसम्म ऊ परमात्मासँग मिलेर बस्छ। भनेको परमात्मा भनेको त्यो सुप्रिम पावर है, त्यो एउटै तत्त्व हो त्यो है। त्यही एउटै तत्त्वले सबै यो नेचर क्रिएट गर्छ के, प्रकृति। अनि प्रकृतिले चाहिँ के गर्छ त भन्दा त्यो मदर फ्रिक्वेन्सी क्रिएट गरेपछि हामीले यहाँबाट हेर्छौँ त्यो बादल देखिन्छ, त्यो बादलभन्दा गयो उता अर्को आकाश देखिन्छ, त्यो आकाशभन्दा माथि गयो अर्को आकाश देखिन्छ। 36,000 फिट माथि उड्ने जेटबाट हेऱ्यो भने पनि माथि आकाश देखिन्छ। भनेपछि यो अनन्त कति होला? विज्ञानले अहिलेसम्म 3वटा पृथ्वी पत्ता लगायो, जबकि हाम्रो वेदहरूमा ऋषिमुनिले के भनेका छन् भने अनन्त कोटि पृथ्वी छन् भनेका छन्। त्यसले गर्दा कुन पृथ्वीमा कहाँ गएर उसको जन्म हुने लेखा छ त्यही अनुसारको जन्म उसले पाउँछ। यही पृथ्वीमा आउनुपर्छ भन्ने छैन।
एउटा मान्छे ठ्याक्क जन्मेर धरतीमा झर्छ, त्यसपछि चिना लेख्ने हो कि अथवा आमासँगको सालनाल काटेपछिको समयलाई आधार मानेर लेखिन्छ कि के छ त्यो चाहिँ?
चिना राम्रो क्वेसन गर्नुभयो। तपाईँको कोही मान्छे आमाको गर्भमा आयो, गर्भमा आएपछि त्यो गर्भमा त्यो आकारहरू बन्दै जान्छ उसको, बिस्तारै बिस्तारै 5 महिना 6 महिना 7 महिना 8 महिना गरेर उसको सबै अङ्ग प्रत्यङ्गहरू बन्दै जान्छन्। पुरा अङ्ग प्रत्यङ्ग पुरा भइसकेपछि अनि उसको गर्भ चाहिँ के हुन्छ, बाहिर आउँछ, ऊ बालक बाहिर आउँछ। बालक बाहिर आउँदाखेरि त्यो जीव हो के, अनि उसँग मन पनि हुँदैन, आत्मा मात्रै हुन्छ। ऊ बाहिर आउन्जेल के हुन्छ, आत्मा मात्रै हुन्छ। अनि जब ऊ बाहिर आइसक्छ, आइसकेपछि उसले त आमाको गर्भभित्र त पानी पनि हुन्छ, पानीमा डुबेको हुन्छ गर्भमा। अनि त्यस पछाडि आमाले लिएको श्वासबाट उसले चाहिँ आफूलाई चलाइरहेको हुन्छ, बच्चा चलिरहेको हुन्छ। अब बाहिर आउने बित्तिकै तपाईँको आमाको नाल नकाटेसम्म अथवा आमाको नाल बेडाउने भन्थे पहिला पहिला, त्यो जुन नली हुन्छ नि, आमासँग जोडिएको नली, त्यो नली तपाईँको नछुट्याएसम्म उसले श्वास आमाबाटै लिइरहेको हुन्छ। जब नली काटिन्छ, नली काट्ने बित्तिकै पानीबाट निक्लिएको माछालाई जसरी अक्सिजन बढी हुन्छ बाहिरको र भुटभुट गर्छ, त्यस्तै गरेर बच्चालाई पनि आमाको नलीबाट लिएको अक्सिजनले पुगिरहेको थियो नि त, बाहिर आउने बित्तिकै अक्सिजन बढी हुन्छ। अक्सिजन बढी भएपछि के हुन्छ, त्यो नल काट्ने बित्तिकै बच्चा अतालिएर रुन्छ। त्यो अतालिएर च्या गरेको बेलाको आवाजलाई लग्न मानिन्छ।
भनेको एउटा मान्छे जन्मेर जब सालनाल काटिन्छ र रुन्छ अथवा च्याको आवाज निकाल्छ, पहिलो आवाज निकाल्छ, त्यही आवाजको समयका आधारमा
पहिलो आवाज च्या आधारमा उसको लग्न कुण्डली बन्छ, चिना बन्छ, चिना बन्छ
उसको चिना भन्छ सरल भाषामा। चिनामा सही समय छ भने त्यो मान्छेको जीवन कस्तो बन्दैछ, कस्तो हुनेछ भन्ने कुरा ठ्याक्कै भन्न सकिन्छ।
भन्न सकिन्छ। तर के भने चिनामा सही समय छैन मानौँ है, सही समय रहेनछ, नहुन सक्छ। नाडी एस्ट्रोलोजीबाट समय पत्ता लगाउन सकिन्छ, बच्चाले कति बेला श्वास फेर्यो भनेर। त्यो सूत्र पनि ज्योतिषमा छ। जस्तो कसैलाई कसैको उमेर थाहा छ होइन, जन्मसाल थाहा छ होइन भने तपाईँले त्यो जन्मसाल मलाई नबताए पनि म तपाईँको जन्मसाल निकालिदिन सक्छु,
जन्म साल थाहा छ, जन्म महिना निकालिदिनुहुन्छ,
जन्मसालै निकालिदिन सक्छु। तपाईँलाई थाहा छ भने, तपाईँलाई नै थाहा छैन भने त मैले जति भनिदिए पनि भयो, तर तपाईँलाई थाहा छ भने एउटा यस्तो सूत्र छ कि तपाईँ पनि हिसाब गर्न बस्नुहुन्छ, हिसाब गर्नुहोस् भनेर म दिन्छु, म पनि हिसाब गर्न बस्छु। तपाईँलाई के के हिसाब गर्न मन लाग्छ गर्नुहोस्, म पनि मेरो हिसाबले हिसाब गर्छु। तपाईँको ट्याक्कै म तपाईँको जन्मेको सम्बत निकालिदिन्छु, साल निकालिदिन्छु, समय पनि निकालिदिन्छु।
समय पनि निकालिदिनुहुन्छ।
त्यो मेथडसम्म छ ज्योतिषमा। यदि अध्ययन गरेका खण्डमा ज्योतिषीले अल्छी नभइकन त्यो गणित गरे भने त्यो छ। त्यसले गर्दाखेरि कसैको साल सम्बतै थाहा छैन भने पनि निकाल्न सकिन्छ। त्यो अप्ठ्यारो कुरो चाहिँ होइन, अलिकति समय लाग्छ गणित गर्नलाई।
गुरु, अब यो जस्तो नि आध्यात्म र भौतिकलाई यो ज्योतिषसँग कसरी जोड्ने अथवा जोडिन्छ कि जोडिँदैन?
मान्छेको भौतिक ज्ञान सकिन्छ, त्यहाँबाट आध्यात्म सुरु हुन्छ। जबसम्म भौतिक ज्ञान सकिँदैन तबसम्म आध्यात्मको कुरै आउँदैन।
भौतिक ज्ञान भनेको अलिकति पाखण्डता पनि होला।
होइन, मेटालिस्टिक वर्ल्डको सबै ज्ञान, जस्तो एल्गोरिदमसम्म पुग्यो मान्छे, एल्गोरिदमभन्दा माथि कति माथिसम्म जान सक्छ, ऊ जाँदैछ होइन। जब उसको त्यो ज्ञान सकिन्छ नि, अनि त्यस पछाडि आध्यात्ममा आइपुग्छ होइन। यसको मतलब के भने धर्म भनिन्छ नि जुन हिन्दू, इसाई, तपाईँको क्रिस्चियन, मुसलमान, मुस्लिम, इस्लाम, अनेक इस्लाममा पनि दुईवटा बुद्ध भनिन्छ नि, यी चाहिँ धर्म सम्प्रदायहरू हुन् होइन। हिन्दूभित्र पनि वैष्णव सम्प्रदाय, शाक्त सम्प्रदाय के के छन् होइन। तर आध्यात्म भनेको चाहिँ धर्म हो। आध्यात्ममा के हुन्छ, धर्म भनेको प्रेम हो, अनकन्डिसनल प्रेम।
कुनै कन्डिसन नराखिकन गरिने प्रेम होइन। भोकाएकालाई यसलाई भोक लागेको छ भनेर खान दिनु
त्यो धर्म हो र त्यही धर्मभित्र प्रेम पर्यो।
त्यो धर्म हो। जो गरिब छ, जो मजदुर छ, जो किसान, जो जसलाई खान पुग्दैन उसलाई आफूले कमाएकोबाट केही दिनु त्यो धर्म हो होइन। र त्यसैले गर्दा गृहस्थ सबैभन्दा ठुलो धर्म हो भनिन्छ, किनभने गृहस्थले मात्रै त्यो गर्न सक्छ, साधुले दिन सक्दैन।
निरौलाजी, अब तपाईँले चिना हेर्ने सन्दर्भमा केही त्यस्ता भविष्यवाणी गर्नुभयो जुन चाहिँ आश्चर्यजनक ढङ्गबाट मिल्न पुग्यो?
अब साथीभाइले नढाँटिकन इमान्दारपूर्वक भन्ने हो भने पहिलोपटक नेपालमा 2047 सालमा बहुदलीय व्यवस्था आयो। संविधान लेख्नका लागि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, राजाद्वारा नियुक्त, र संविधान आयो। संविधान आएपछि त्यो 47 सालको संविधान मुताबिक चुनाव भयो। चुनावमा पञ्चहरूलाई ढुङ्गामुढा भयो है। त्यसमा ढुङ्गामुढा खानेमा सूर्यबहादुर थापा पनि थिए, ढुङ्गामुढा खानेमा लोकेन्द्रबहादुर चन्द पनि थिए। मैले न्यु रोडमा अब त मोहन कोइराला हुनुहुन्न, बित्नुभयो, प्रत्येक साथीहरू हुनुहुन्छ, ललिजन रावल हुनुहुन्छ, नकुल सिलवाल थिए, उहाँ पनि बित्नुभयो, हाम्रो चाहिँ पुरुषोत्तमजी हुनुहुन्छ होइन, नयनराज पाण्डे हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ साहित्यकारहरू। उहाँहरू सबैका अगाडि मैले के, सुभाष सिटौला हुनुहुन्छ, बसन्त मानसिंह अधिकारी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। ती सबै साथीका अगाडि अहिले त हारे, ढुङ्गामुढा खाए, तर यस पछाडि अर्को एउटा सरकार बन्छ र त्यो सरकारपछि चाहिँ फेरि प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दै हुन्छन् है भनेर भनेको हो।
48को निर्वाचन पछि
पछि न्यु रोडमा उभिएर त्यति बेला मलाई साथीहरूले
फेरि अर्को एउटा निर्वाचन हुन्छ भनिदिनु भयो, 51मा त भयो।
भयो, एमालेको सरकार आयो, त्यस पछाडि त लोकेन्द्रबहादुर चन्दै प्रधानमन्त्री हुनु, वामदेव चाहिँ उप प्रधानमन्त्री हुनु होइन। त्यो मैले पूर्व 48 सालमै गरे भविष्यवाणी हो, 48को चुनावपछि न्यु रोडमा उभिएर। तर मलाई तपाईँका ज्योतिषका पुस्तकहरू च्यातेर फालिदिनुहोस् भने साथीहरू,
साथीहरूले फाल्दै,
फालिदिनुहोस् भने कसैले पनि पत्याएन,
ए साथीहरूले चाहिँ तपाईँसँग रहेका ज्योतिषका पुस्तक फ्यालिदिनुहोस्, यस्तो वाहियात कुरा गर्ने तपाईँ भने।
फालिदिनुहोस् च्यातिदिनुहोस् भने होइन। विश्वास लाग्ने कुरो पनि थिएन, भर्खर ढुङ्गामुढा खाएको छ। त्यो बित्यो होइन, त्यो बित्यो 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 बित्यो। त्यस पछाडि राजदरबारको हत्याकाण्ड भयो, के के भयो होइन। त्यस पछाडि तपाईँको ज्ञान र सरकार आएर पनि तपाईँको आएर मन्त्रीमण्डल बनेको थिएन नि त। मैले लोकेन्द्रबहादुर चन्दलाई यति गते प्रधानमन्त्री बन्नुहुन्छ भने कार्तिक 24 गते डेट दिएँ। 25 गते बिहान उहाँ प्रधानमन्त्री बन्नुभयो। तर उहाँले मलाई के भन्नुभयो भने बन्न त सरकारले बेलुकै बन्नुहोस् भनेको थियो, मैले अहिले नै सरकार यो साँझमा नगरौँ, भोलि बिहान गरौँला भनेर हजुरले भनेकै डेटमा नै सरकारले मलाई बनायो, तर म आफैले यो डेट सारे हो भन्नुभयो क्या।
किन सार्नु भएको रहेछ उहाँले?
त्यो पनि मिलाएँ। जति बेला मैले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्छ भनेर न्यु रोडमा साथीहरूसँग फेरि भने, त्यति बेला पनि ज्योतिष फालिदिनुहोस्, किनभने ऊ सांसदै छैन, सांसदै नभए मान्छे कसरी प्रधानमन्त्री हुन्छ भने।
राजाले अहिले साँझ प्रधानमन्त्री बन्नुहोस् भनिरहँदा लोकेन्द्रबहादुर चन्दले अहिले होइन सरकार भोलि बिहान
अहिले साँझ पऱ्यो सरकार, भोलि बिहान गरौँ उहाँले भन्नुभएछ होइन। अब त्यो मैले मेरो प्रशंसा गरेँ होइन, उहाँलाई सोद्धा हुन्छ। अब त्यस्तो भविष्यवाणीहरू मैले धेरै मान्छेको मिलाएँ के,
अरू प्रशासनिक तर्फ पनि गर्नुभयो होला।
अरू अरू कति कति मिलाएँ। मैले तपाईँको अनुराग साहित्यिक पत्रिका निकाल्थ्यौँ, उहाँ हाम्रो ललिजन रावल र म भएर साहित्यिक पत्रिका निकाल्थ्यौँ र हामी देशभरि घुम्थ्यौँ। र त्यो साहित्यिक पत्रिका निकाल्ने क्रममै न्यु रोडमा हाम्रो एठखामा त्यो प्रेसमा त्यो साहित्यिक पत्रिका छापिन्थ्यो। न्यु रोड त सधैँ जाने भयो। अनि न्युजहरू आएकै विभिन्न पेपरमा अतिरिक्त सचिव हुनुहुन्थ्यो हाम्रो विमल कोइराला अर्थ मन्त्रालय। उहाँको के न्युज आयो भने उहाँले पिएचडी गरेको के के होइन, उहाँलाई चाहिँ दिनुपर्ने सचिव दिएन, उहाँ राजीनामा दिन लाग्नुभयो भनेर न्युज आयो। कान्तिपुरले पनि छाप्यो त्यो न्युज। अनि मैले के भने, म र ललिजन रावल अफिसमै गयौँ, उहाँ अतिरिक्त सचिव हुनुहुन्थ्यो, अर्कै कसलाई चाहिँ सचिव दियो।
उहाँ राजीनामा लेख्नु तयार। मैले के भने कहाँ तपाईँले राजीनामा लेख्नु, तपाईँ मुख्य सचिव हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, दिनुहुन्न राजीनामा भने ललितजन रावल हुनुहुन्छ साक्षी भने होइन।
नदिनुहोस् भन्नुभयो।
पछि उहाँले नेपाल पत्रिकामा हाम्रो रमणजीले सोद्धाखेरि हो उहाँले मलाई भन्नुभएको थियो पनि भन्नुभएको छ, त्यो छापेको पनि छ होइन। उहाँ मुख्य सचिव हुनुभयो त होइन। यस्ता अब तपाईँको ब्युरोक्रेटभित्रका कति मान्छेको मिलाएको छ, अब त्यो त त्यो जसलाई मिल्यो त्यो उनीहरूलाई थाहा छ, मैले आफूले यहाँ बखान गर्नु पनि आवश्यक पनि छैन, त्यो हाम्रो प्रसङ्ग पनि होइन।
हामीसँगै पनि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहका बारे ठ्याक्कै मिलाउनु भयो।
हजुर, त्यो कहिले दिएको थियो भन्नु त त्यो अन्तर्वार्ता?
81 मङ्सिरमा जस्तो लाग्छ।
81 मङ्सिरमा होइन, 81 मङ्सिरमा दिएको अन्तर्वार्ता हो थियो। मैले ठुलो आन्दोलन हुन्छ, त्यस पछाडि केटाहरूलाई लिड गर्नलाई बालेन शाह आउँछन् भन्दाखेरि तपाईँले राजयोग छ भन्दाखेरि प्रधानमन्त्री हुन्छन् भने मैले पहिल्यै पार्टी अब तपाईँको अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ अहिले।
तपाईँले त उहाँलाई कुनै पनि पार्टी नै चाहिँदैन नि, बालेन्द्र शाहलाई पार्टी नै चाहिँदैन भन्नुभएको थियो। लगभग पार्टी विहीनताको अवस्थामै उहाँ प्रधानमन्त्री बन्नुभयो भने पनि हुन्छ। एउटा औपचारिकताका लागि, कानुनी उल्झन हटाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँ जोडिनुभयो, भिन्न पाटो हो।
यस्तो भइदियो, यस्तो भइदियो। बालेन्द्र शाहको सूर्य बलियो छ, तत्काल जेनजी आन्दोलनले बालेन्द्र शाहको माग गरौँ प्रधानमन्त्री हुनका लागि। सूर्य भनेको पुरुष ग्रह हो, राजा चाहिँ को थियो त्यो वर्षको? चन्द्रमा थियो। भदौ 82 सालको चाहिँ राजा के थिए? चन्द्रमा थिए। चन्द्रमा भनेको स्त्री। पहिला पुरुषले भोग गरे केपी शर्मा ओलीले, उनको हदम्याद सिद्धियो। हदम्याद सिद्धिएपछि उनलाई हटाइयो, हटाएपछि चन्द्रमाले महिलालाई ल्यायो।
सुशीला कार्की आइन्।
त्यहाँबाट फेरि 82 साल समाप्त हुने बेलामा यो 83 को चाहिँ के भयो? बृहस्पति राजा भए वर्षका, बृहस्पति राजा भए। बृहस्पति भनेको पुरुष ग्रह, बालेन्द्रजी आउनुभयो।
प्रधानमन्त्री बालेन्द्र शाहका आगामी दिनहरू कस्ता छन्?
अब यो हेर्नलाई चाहिँ तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहको एउटा व्यक्तिगत उहाँको कुण्डलीले मात्रै पनि काम गर्दैन। यसलाई भन्छ संहिता ज्योतिष। तपाईँको यो जुन बालेन्द्र शाहको कुण्डली अथवा कुनै मान्छेको व्यक्तिको तपाईँको कुण्डली मैले हेरेँ, त्यसलाई होरा ज्योतिष भनिन्छ। लग्न निकाल्नेलाई सिद्धान्त ज्योतिष, गणित ज्योतिष भयो त्यो होइन। अब तपाईँको जब हामी फलितमा आउँछौँ, फलितमा आउँदाखेरि दुईवटा कुरालाई याद गर्नुपर्ने हुन्छ। एउटा तपाईँको संहिता ज्योतिषमा अब इन्डियातिर मुन्डेन एस्ट्रोलोजी पनि भन्छन् होइन। अब त्यो तपाईँको संहिता ज्योतिष भन्छ हाम्रो वैदिक उसले। त्यो संहिता ज्योतिषको ज्ञानमा ग्रहहरूको गोचर, अहिले तात्कालिक ग्रहहरू कहाँ कहाँ ट्रान्जिट भइरहेछन् ती कुराहरूले समग्र विश्वको देशको चाहिँ दिन्छ भने व्यक्तिको कुण्डलीले त व्यक्तिको मात्रै दिन्छ। त्यसले गर्दा व्यक्तिको कुण्डलीका मात्रै आधारमा चाहिँ कस्तो हुन्छ भन्ने कुरो ज्योतिषीले भन्न सक्दैन। त्यसका लागि के को ज्ञान हुनु पर्यो? यो समग्र भूमण्डलको समग्र आकाशीय पिण्डहरू अहिले कहाँ कहाँ पुगेका छन्, अहिले तपाईँले मैले गफ गरिरहेको बेला ग्रहहरू कहाँ कहाँ ट्रान्जिट भइरहेछन् त्यो पनि ज्ञान हुनुपर्छ, त्यो पनि हिसाब हुनुपर्छ र मात्रै त्यो कुरो भन्न सक्ने कुरो आउँछ। तर एउटा कुरो चाहिँ के भन्न सक्छु म भने बालेन शाहको कुण्डलीमा सूर्य उच्चो छ है, पुष्करांशको सूर्य उच्चो छ, वर्गमा पनि त्यो सूर्य चाहिँ बलियो छ। सूर्य भनेको पुरुष ग्रह होइन, सूर्य उच्च छ। चन्द्रमा स्त्री ग्रह हो, त्यो पनि उच्च छ र वर्गोत्तम पनि छ होइन, वर्गोत्तम पनि छ। अनि त्यस्तै गरेर तपाईँको उहाँको कुण्डलीमा मिथुनमा बृहस्पति गोचर गरेका छन् उनी उहाँ जन्मिँदाखेरि होइन। अनि शनि राहुसँग बसेको छ। राहु भनेको तपाईँको अहिले जहाँनिर एल्गोरिदम पुग्यो त्यहाँको आकाश हो कि। राहु भनेको एक्सपान्सन, कुनै पनि कुरालाई एकदम, कुनै पनि विज्ञानलाई एकदम बढाएर चढाएर लाने, कुनै पनि कुरालाई नेगेटिभ रहेछ भने एकदम त्यो कुरालाई तल्लो स्तरसम्म पनि बढाउने भनेको चाहिँ के हो? राहु हो। त्यो राहुको इनर्जी, राहुको शक्ति भनेको चाहिँ तपाईँको एक्सरे गर्दाखेरि, एमआरआई गर्दाखेरि जुन रेज आउँछ त्यो रेज भनेको सबै राहुको रेज हो। र मोबाइल जुन हामीले अहिले बोकिरहेको छौँ त्यो राहु हो, त्यो राहुबाट चलेको छ। इन्टरनेट राहुबाट चलेको छ। त्यसले गर्दा राहु के हो? एक्सपान्सनको कारक ग्रह हो। जब बृहस्पतिसँग राहुको युति हुन्छ त्यस्तो मान्छेहरू आइटीमा एकदमै खतरा हुन्छ। इन्फर्मेसन टेक्नोलोजी र यो तपाईँको जुन यो अहिले एल्गोरिदमसम्म जुन गयो, एल्गोरिदम भनेको मोदर फ्रिक्वेन्सीको छेउछाउको इनर्जी हो। मोदर फ्रिक्वेन्सीभन्दा माथि त मान्छे जान सक्दैन, मलाई मान्छेको विज्ञान पुग्छ जस्तो लाग्दैन। त्यहाँसम्म भौतिकवाद हो। जहाँसम्म राहुको इनर्जी फैलिएको छ त्यहाँसम्म भौतिकवाद हो। त्योभन्दा उँभो गएपछि आध्यात्म मात्रै छ, होइन? आध्यात्ममा त तपाईँको मान्छेको भौतिकवाद, जुन भौतिकवादी दुनियाँ छौँ हामी, जसलाई एकछिनपछि चाहिँ तपाईँको श्रीमतीको सम्झना हुन्छ, एकछिनपछि आमाको सम्झना हुन्छ, एकछिनपछि बालकको सम्झना हुन्छ, एकछिनपछि पैसाको सम्झना हुन्छ, ला मेरो समय गयो नि भन्ने सम्झना हुन्छ। यो सबै भौतिकवाद हो। आध्यात्म भनेको यो केही चिजको पनि सम्झना नहुने अवस्था हो, तुरीय अवस्था भन्छ त्यसलाई। तुरीय अवस्था भनेको मोदर फ्रिक्वेन्सीभन्दा माथिको इनर्जी हो। मलाई लाग्छ मोदर फ्रिक्वेन्सीभन्दा माथि त मान्छेको भौतिकवाद पुग्दैन। अब एल्गोरिदम सायद लास्ट होला, किनभने त्यो राहुको अन्तिम बिन्दु हो, त्यहाँसम्म एक्सपान्सन भयो भनेपछि अब भौतिकवादको अन्त्यको स्थिति हो कि भन्ने कुरो संहिता ज्योतिषले देखाइरहेको छ।
भौतिकवादको अन्त्य हुँदा चाहिँ के हुन्छ?
भौतिकवादको अन्त्य हुनका लागि त बेलैमा बम बनेका छन्, न्युक्लियर बमहरू, ती पड्किनैलाई बन्यो।
मानव बस्ती ध्वस्त हुन्छ,
सबै मानव पनि ध्वस्त हुँदैन। केही ठाउँमा जस्तो जापानमा के गर्यो, अटोहानले बनाएको अणुबम हान्यो। जापान पनि सबै त गएन नि, अणुबम हानेको क्षेत्रमा चाहिँ ध्वस्त भयो र अक्सिजन त्यहीँबाट लिनुपर्ने भएकाले गर्दा त्यति बेलाका मानिसहरूमा कतिलाई त्यो अक्सिजनको हिसाबले असर गरेर तपाईँको चाहिँ के भयो, पछिसम्म अपाङ्ग भएर जन्मिनुपर्ने यस्तो कन्डिसनहरू आयो।
यो यहाँले भनेको जस्तो यो भौतिकवादको नष्टपछि आध्यात्मिक,
पराकाष्ठामा पुग्यो कि भौतिकवाद। अब
यसको नष्टपछि आध्यात्मिकवाद सुरु हुन्छ।
यता एल्गोरिदममा पुग्यो, उता न्युक्लियर वेपन पनि तपाईँको के अरे हाइपरसोनिक न्युक्लियर वेपन के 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 एकचोटि हान्यो भने पृथ्वीलाई 17 चक्कर लगाउने वेपनहरू बने। न्युजमा आएको कुरो पढ्या हो, हामीले देखाएको त छैन।
भनेको तपाईँको चाहिँ यो भौतिकवाद चरममा पुग्यो, अब यसको अन्त्य हुँदैछ।
चरममा पुग्यो। अब एउटा कुरो के भने कुनै पनि कुराको पराकाष्ठामा पुगेपछि त्यो नष्ट हुन्छ कि।
हामी प्रधानमन्त्री बालेन शाहको बारे कुरा गरिरहेको थियौँ।
अब तपाईँको जियोलोजिकल तपाईँको अवस्था हेर्ने हो भने पनि तपाईँको चाहिँ एसियामा पुरै अमेरिकाले नाकाबन्दी लगाएको छ, किनभने हर्मुज त बन्द छ। एसियामा नाकाबन्दी लाउनु भनेको पनि यो ग्रहहरूकै खेल हो। यसले के गर्छ, चाइना म्यानुफ्याक्चरर हो, चाइनाको चाहिँ 75% बिजनेस त एसियामा हुन्थ्यो, त्यो 75% बिजनेस घट्यो उसको, होइन? अनि 25% अमेरिका हुन्थ्यो, त्यो पनि घट्यो, होइन? अब यस्तो एउटा देशले सबैतिर नाकाबन्दी लाउँदै जाँदा यसको पराकाष्ठा हुन्छ कि हुँदैन? हुन्छ नि, हुन्छ, होइन?
हजुर।
त्यसले गर्दा म त के भन्छु भने 2026मा त तय यो वर्षका राजा के हुन् भने बृहस्पति हुन्। हेर्नुहोस्, बृहस्पतिले नकाम गर्दैनन्। बृहस्पति भनेको हामीले लिने प्राण हो कि, सबै जीवले लिने प्राण, वनस्पतिले लिने कार्बन डाइअक्साइड, यो सबै बृहस्पतिमा आउँछ, बृहस्पति तत्त्वमा। त्यसले गर्दाखेरि के भने अब बृहस्पति यो वर्षका राजा हुन्।
भनेको 2026 राम्रै हुन्छ।
26मा त त्यस्तो नराम्रो नहोला, होइन?
27।
जबकि शनि अगाडि बक्री हुन्छन्, शनि बक्री हुँदा कर्म फल, अघि कर्मफलको कुरा गरेका थियौँ नि हामीले यही जन्ममा गरेका अथवा पूर्व जन्ममा गरेका कर्महरूको फल चाहिँ त्यसले दिन्छ। जस्तो अब कर्मफल प्राप्त गर्ने भनेको नराम्रो कर्म भए गरेको छ भने सबैभन्दा ठुलो न्यायाधीश ग्रहहरूमा दण्डाधीश भनेर शनिलाई चिनिन्छ भने धर्माधीश भनेर बृहस्पतिलाई चिनिन्छ। यो सालको राजा बृहस्पति, मङ्गल सेनापति चाहिँ मन्त्री होइन छन्। मङ्गल भनेको एग्रेसिभ ग्रह हो, उसले त बम बारुदको कुरा गरिहाल्छ। तर के भने बृहस्पति धर्म स्थापनाका लागि आएका हुन्। कुनै त्यस्तो धर्म स्थापनाको सूत्र बृहस्पतिले कुनै अब महामानव प्रकट गराउन सक्छन् यो 2026 अथवा 2083मा।
भनेको यो विश्वभित्रैबाट कि नेपालबाट भन्नुभयो?
विश्वभित्रैबाट। नेपालको धेरै सम्भावना छ। के
नेपालबाटै विश्वलाई लिड गर्ने त्यस्तो महामानव नेपालबाटै जन्मिन सक्छ?
नेपालको तपाईँको यो जुन हिमत्व खण्ड हो, यो त तपाईँको हाम्रो भारतले सबै हाम्रा पूर्व ग्रन्थहरू सबै नष्ट भए, भैँचालोमा गयो होला, कहीँ केमा गयो होला, प्रलय सानातिना त भइरह्यो नि, नष्ट हुँदै आयो नि त। अनि त्यो ग्रन्थहरू जुन छापिए त्यो बनारसतिरबाट गोरखपुर एक्सप्रेसबाट छापिए के। अनि हाम्रा ग्रन्थहरूमा के भने भारतवर्षे भरतखण्डे भन, यो भारतवर्ष र भरतखण्डे होइन है, यो हिमवत वर्षे हिमवत खण्डे हो के। राम सीता पनि इन्डियाले उहीँको बनायो, लक्ष्मी विष्णु पनि इन्डियाले उहीँको बनायो, शिव सत्ता पनि उनीहरूले उहीँको बनाए। अनि नेपालमा चाहिँ के छ त? शालिग्राम लिन आउँछ इन्डिया नेपाल र अनि त्यहाँबाट शालिग्रामको ठुलो ढुङ्गो बोकेर जान्छ मन्दिरमा राख्ने भनेर, हो कि होइन? अनि त्यसमा पाठ पूजा गर्न सक्दैनन्, अनि लान्छ यहाँका मान्छे, यहाँका गुबाजु यहाँका आचाजु लगेर पूजा गर्नुहुन्छ।
जस्तो नि निरौलाज्यू, यहाँले 2026मा विश्वलाई आध्यात्मिक रूपबाट लिड गर्ने, नेतृत्व गर्ने एउटा महापुरुष महामानवको जन्म हुन्छ,
त्यो देखिएर पनि हुनसक्छ, नदेखिएर पनि हुनसक्छ।
त्यस्तो व्यक्तिको जन्म नेपालमै पनि सम्भव छ भन्नुभयो नि।
एउटा कुरो हेर्नुहोस्, एउटा कुरो अब एउटा कुरो के भने साउथ पोल र नर्थ पोल जुन छ नि हाम्रो, उत्तर ध्रुव र दक्षिण ध्रुव, यी त छँदैछन् होइन। त्यसले पृथ्वीलाई थामेको छ, किनभने एकातिरबाट म्याग्नेट फाल्छ, अर्कातिरबाट त्यसलाई विकर्षण गर्छ। उत्तर ध्रुवबाट फालेको म्याग्नेटिक चिज दक्षिण ध्रुवमा गएर त्यो म्याग्नेट ठोकिएपछि त्यो उत्तरतिर आउँछ र सूर्यको किरणसँग भेट हुन्छ। सूर्यको किरणसँग भेट हुने बित्तिकै त्यहाँ सिर्जना हुन्छ अनि हराभरा हुन्छ पृथ्वी। मङ्गलमा त्यो छैन, अन्य ग्रहमा त्यो छैन, अर्को पृथ्वीमा मात्रै छ, अर्को ग्यालेक्सीमा अर्को पृथ्वी छ, त्यहाँ मात्रै छ त्यो, होइन? त्यसले गर्दाखेरि अब यो सृजनात्मक शक्ति जुन छ त्यो सृजनात्मक शक्ति चाहिँ पोलहरूले गर्ने हो, होइन? अब तपाईँको अहिले पोल सिफ्ट भइरहेको अवस्था छ, होइन? पोल सिफ्ट भएर आयो, पूर्व र पश्चिम पनि पावर सिफ्ट, पोल सिफ्ट, होइन? अब पश्चिमले पूर्वलाई पावर बुझाइसक्यो कि अलिअलि अब नाकाबन्दी लगाउने अलिअलि गर्ने त उसले गर्छ, होइन? तर यो वर्षभरि मात्रै होला।
त्यस्तो महापुरुष यो व्यक्तिमा देखिँदैछ।
त्यो त म भन्न सक्दिनँ, त्यो म भन्न सक्दिनँ, यो संहिता ज्योतिष नहेरिकन, होइन? तर एउटा सिम्पल तरिकाले भन्नु पऱ्यो भने चाहिँ बृहस्पति यति बेला मिथुनमा छन्, मिथुन राशिमा। कर्कट राशिमा बृहस्पति जानु भनेको चाहिँ राजा रामचन्द्रको हरिश्चन्द्र अर्को पनि बृहस्पति कर्कटमा गएको थियो। 2002 इस्वी सम्वत, मैले नेपालीमा होइन अङ्ग्रेजीमा हेरेको छु, इस्वी सम्वतमा 2002 भनेको तपाईँको अहिलेभन्दा
24 वर्ष अगाडि
24 वर्ष अगाडि चाहिँ हाम्रो कति साल थियो त? 2059 हो, 59 साल, 58 59 यस्तैमा चाहिँ तपाईँको के भने जति बच्चाहरू जन्मिए 65सम्म, 2065सम्म, 2058देखि 2065भित्र जन्मिएका बच्चाहरू, यो कुरो मैले पहिला पनि गरेको छु, अचम्म अचम्मको कुण्डलीहरू देख्न पाइन्छ है।
भनेको चाहिँ
2059 सालदेखि 2065 सालसम्म जन्मिएका कुनै पनि बच्चाहरू भनेको अहिलेका जेनजीभन्दा अलिकति क्रस गरेकै कोही जेनजीमा छन्, तिनीहरू चाहिँ विश्वको कुनै पनि कुनामा हुन सक्छन्, जहाँ पनि तिनीहरूको जन्म हुन्छ।
तिनीहरू सबै धर्म स्थापनाका लागि आएका हुन्। यसको मतलब अब यो बुझ्नु न, अब यस पछाडि आउने सत्ता, बालेनजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, अब बालेनजी पछि आउने सत्तामा प्रधानमन्त्री जुगाको रेखी बस्दै गरेको मान्छे पनि हुनसक्छ, बुढोको कुरै छैन, झन्झन युवा के। बालेनजी युवा हुनुभयो, 35-36 वर्षमा प्रधानमन्त्री हुनुभयो। अब हुने प्रधानमन्त्री 29-30 को पनि हुनसक्छ। अचम्मको कुरो छ नि यो। अब यहीँबाट थाहा हुन्छ नि महापुरुषहरू जन्मेका छन् भन्ने कुरो। यो चाहिँ ग्रहले देखाएको है, फेरि मैले प्रत्यक्ष भेटेको पनि होइन, केही पनि होइन। प्रधानमन्त्री बालेन्द्र शाहले बडो राम्रो साइतमा शपथ ग्रहण गर्नुभएको छ। कस्तो बेलामा उहाँले शपथ ग्रहण गर्नुभएको छ भने रामनवमीको दिन थियो। नवमी तिथिलाई रिक्ता तिथि मानिन्छ है, अनि दशमी तिथि लाग्दै थियो। दशमी तिथि लाग्यो अनि 2 मिनटपछि उहाँले शपथ ग्रहण राख्नुभयो। यसको मतलब उहाँले या त उहाँको पारिवारिक फ्यामिलियर ज्योतिषी, फ्यामिलीको ज्योतिषी राम्रो हेराउनु भयो, या त उहाँलाई आफै ज्योतिषको ज्ञान छ। किनभने उहाँको बृहस्पति हेर्दाखेरि उहाँलाई आफै ज्ञान छ होला जस्तो लाग्छ मलाई है। उहाँको बृहस्पति जन्मलग्नमा जसरी बसेको छ, बृहस्पति भनेको प्राण पनि हो, अक्सिजन पनि हो, ज्ञान पनि हो, मात्रै बुद्धिको फरक छ। बुद्धि भएन र ज्ञान मात्रै भयो भने पनि फेरि त्यो ज्ञान चाहिँ सही ठाउँमा प्रयोग हुँदैन। विवेक भएन भने डाक्टर बाबुराम भट्टराई हुन्छ।
चुनावपछि उहाँ प्रधानमन्त्रीमा शपथ लिइरहँदा जसरी उहाँको चर्चा चुलिएको थियो, अहिले बिस्तारै आलोचना पनि चुलिँदो छ नि त। फेरि
एउटा कुरो के भने काम गर्ने मान्छेको आलोचना त भइहाल्छ होइन, काम गरेर आलोचना हुनु स्वस्थ आलोचनै हो। काम नगरेर खराबी गरेर आलोचना भएको भए पो हो भने उहाँको कुण्डली हेर्दाखेरि मलाई के लाग्छ भने बृहस्पति मिथुनमा छ उहाँको। उहाँले मिथुन लग्नमै चाहिँ के गर्नुभएको छ, शपथ ग्रहण गर्नुभएको छ है। र मिथुन लग्नमा शपथ ग्रहण गरेपछि हामीले जीव लग्न पनि भन्छौँ क्या यसलाई नाडी ज्योतिषमा। जीव लग्नबाट तपाईँको चाहिँ नि यतापट्टि लेफ्ट ह्यान्ड साइडमा केतु बसेको छ। उहाँले जति बेला शपथ ग्रहण गरिरहनु भएको थियो, शपथ ग्रहण गरिरहँदाखेरि उहाँको पूर्ण शुद्ध विचार थियो होइन। केतु भनेको डिट्याचको कारक ग्रह हो। त्यसले त्यो कहाँ बसेको छ? धनमा, धनबाट डिट्याच। कुनै पनि कर्म गर्दाखेरि मैले दुई पैसा आर्जन गर्ने किसिमले म गर्दिनँ। उहाँको शपथमा भित्रबाट मन बोलिरहेको यहाँ देखिन्छ। र दाहिनेपट्टि चन्द्रमा उच्च छ। चन्द्रमा उच्च हुनु भनेको र केतु पनि यतापट्टि चन्द्रमाकै घरमा हुनु भनेको एक प्रकारले शुभ कर्तरीमा उहाँले यो गर्नुभएको छ। त्यसले गर्दा उहाँबाट नकाम हुँदैन के, उहाँबाट नकाम हुँदै हुँदैन।
उहाँको कार्यकाल पूर्ण छ, 5 वर्षका लागि उहाँ टिक्नुहुन्छ।
अब 5 वर्षभित्रमा त विश्वमा यो ग्रहहरू हेर्दाखेरि मैले अघि नै पनि यहाँलाई भने धेरै उथलपुथलहरू त हामीले हेर्न बाँकी नै छ होइन। उथलपुथलहरू धेरै हुन्छन्, के के उथलपुथल हुन्छन्, तर के भने उहाँको कार्यकाल बहुत राम्रो हुन्छ। यति कुरो चाहिँ म ठोकेर भन्छु।
पुरा 5 वर्ष जान्छ जाँदैन भन्न चाहिँ सक्नुहुन्न।
पुरा 5 वर्षको अवधि त म भन्न सक्दिनँ मैले, किन भन्यो भने संहिता ज्योतिषका आधारमा पुरा 5 वर्ष मध्ये अहिले हामी 83मा छौँ, 84, 85मा ठुलो विनाश छ, 84 र 85मा, अथवा 26 अहिले छ, 27 र 28मा धेरै ठुलो विनाश, प्राकृतिक विनाश, मानवीय विनाश, अनेकै प्रकारका विनाशहरू छन्।
के प्राकृतिक विनाश,
त्यो संहिता ज्योतिषले देखाउँछ होइन। त्यसकारण हुन्छ, कतिवटा कन्ट्री नै निमित्यान्न हुन्छ,
जनधनको ठुलो क्षति हुन्छ। 2084-85 मा यता विश्वमै, नेपालमा
धेरै ठुलो विनाश छ विश्वमै। नेपाल हिमवत खण्ड हो, यहाँ कम छ,
कम हुन्छ।
कम हुन्छ। अहिले नै पनि तपाईँले हेर्नुभयो होला, 2025मा इन्डियामा ठुलो विनाश भयो, उत्तराखण्ड, हिमाचल, राजस्थानमा ठुल्ठुला विनाश भए। अस्ति भर्खर पनि बाढीले के केले के गर्यो, उत्तराखण्ड छतविछत बनायो नि अस्ति भर्खर पनि। तर महाकाली तरेर यता आयो आएन।
अहिले गर्मी चलेको छ, इन्डियामा त छोइसक्नु छैन होइन, नेपालमा पनि अब केही तराईका जिल्लाहरूमा हुनु स्वाभाविक हो, त्यो सालेन नै हुन्थ्यो। तर अहिले अलिकति बढी नै गर्मी छ, काठमाडौँमै पनि बढी गर्मी छ होइन। यी प्राकृतिक प्रकोपका छिटा बाछिटा चाहिँ हामीलाई पनि हुन्छ, नहुने होइन। त्यहाँ गर्मी हुँदा यहाँ नि केही जिल्लाहरूमा तराईमा लु चलिरहेछ। तर जुन रूपमा तपाईँले महाकाली पारी देख्नुहुन्छ विनाश, त्यो रूपमा महाकाली यता देख्नुहुन्न। जुन रूपमा मेचीभन्दा उता देख्नुहुन्छ विनाश,
देशको भविष्य चाहिँ कस्तो हुन्छ? देशको विकासको भविष्यको
धेरै राम्रो भएर जान्छ,
हुँदै जान्छ।
हुँदै जान्छ।
तर हेर्नुहोस् न, महँगी बढ्या बढै छ, गरिबी घट्या छैन, बेरोजगारी उस्तै छ।
अब महँगी त अब महँगी त अब अहिलेको युद्ध हर्मुज त्यो के भन्छ त्यो इरानले पहिला म बन्द गर्छु भन्यो, अहिले अमेरिकाले बन्द गर्यो, अब त्यहीँबाट आउने हो सबै सप्लाई हुने हो। अनि त्यसले गर्दाखेरि के भयो त, इन्डियाबाट आयात हुने हो। यहाँ अहिले हामी चाहिँ पहिला आयात गर्थ्यौँ यहाँको चामलहरू, निर्यात पठाउँथ्यौँ होइन, बाहिर पठाउँथ्यौँ।
तपाईँले चाहिँ प्रधानमन्त्री बालेनले यो देशलाई गजब गर्छन् भन्दै आइरहनु भएको छ नि होइन? हामीसँग
गर्छन् उनले 1 रुपियाँ घुस खाँदैनन्, बरु उल्टो आफ्नो तलब भत्ताबाट उनले यति चाहिँ कोष काट्ने भनेर राख्न सक्छन्।
उनलाई अहिले निरङ्कुश जङ्गबहादुरसँग तुलना पनि गरेको छ,
एउटा कुरो मैले लेखेको छु, मैले फेसबुकमा लेखेकै छु। अब एउटा जङ्गबहादुरको जन्म भयो भन्दाखेरि जङ्गबहादुरभन्दा अलि जहाँनियातिर जान्छ भनेर मैले त्यसलाई फेरि अलिकति भनेको शक्तिशाली प्रधानमन्त्री भनेर राखेको छु।
तर त्यो जङ्गबहादुर जस्तो हठी कठोर
त्यस्तो होइन, हठी र कठोर चाहिँ उनी कस्तो अवस्थामा कस्तोलाई हुन्छन् भने जसले खराब कर्म गरेको छ नि उसको लागि हुन्छन् कि, राम्रो कर्म गर्नेका लागि उनले कहिले पनि हठी हुँदैन।
छिमेकी मुलुक भारतमा प्रधानमन्त्री बालेन्द्र शाह जान चाहेनन् नि। अहिले त अब उनको पार्टीका सभापति रवि लामिछानेलाई बोलाउँदैछ भारतले।
ठिक छ त, उहाँ रवि छाने लामिछाने जानु पनि प्रधानमन्त्री गए सर हो भने पार्टीको अध्यक्ष जानु भनेको ठुलो कुरो भएन। प्रधानमन्त्रीजीले त बालेनले त के भन्नुभएको छ भने मलाई कुटेर भए पनि बाँधेर भए पनि कुनै के गरेर भए पनि काम भएन भने मलाई हुँदैन, मलाई काम द्याऊ म काम गर्छु भनेको छ नि त। काम गर्नु पऱ्यो नि त। यहाँबाट 3-4 दिन उता जाँदा त यहाँ 3-4 दिनमा कतिवटा काम गर्ने उहाँको विचार छ
होइन भने एउटा देशका लागि एउटा देशसँगको सम्बन्ध विस्तार गर्नु पनि काम होइन र
होइन। त्यो त परराष्ट्र मन्त्री छ नि त छुट्टै, फरेन पोलिसी त परराष्ट्र मन्त्रालयले बनाउने हो नि त, प्रधानमन्त्रीले हेर्नु पर्ने नि त त्यसमा।
होइन। छिमेकी मुलुकको प्रधानमन्त्रीसँग मैत्रीपूर्ण भेटघाटलाई पनि तपाईँ व्यवस्था गरेर
त्यो चाहिँ पुरानाहरूका लागि हो, जस्तो पुरै पुराना होइन, त्यो चाहिँ पुराना यहाँभन्दा अगाडिका जति प्रधानमन्त्रीहरू थिए नि उहाँहरूका लागि चाहिँ मोदीले बोलाइदिन्छ कि दिँदैन, बोलाइदियो हुन्थ्यो, भएन भने त्यहाँ गएर चाहिँ चाकरी गरेर चक्कर काट्ने र भेट्ने, अथवा भेटै नपाइकन सुब्बालाई भेटेर आउने त पुरानो पुरानो परम्परा थियो, त्यो तोडिदिनु भयो उहाँले। अब प्रधानमन्त्री संसदमा जानै पर्छ भन्ने के छ, काम गर्न आएको भए तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीले गएर सुन्नु न, दिनको होइन, आजभन्दा
होइन, काम गर्न आएको भन्दैमा सबै कानुन नीति नियम भत्काउनु त मिल्दैन होला नि।
अगाडिका प्रधानमन्त्रीहरूले जे गरे त्यो गर्नुपर्छ भन्ने छैन नि राम्रो राम्रो कामको लागि। यिनीहरूले त खराबै काम गरे, जति पनि आए जम्मै दैत्यका सन्तान थिए, राक्षसका सन्तान थिए, तिनीहरूलाई त मास्नु पऱ्यो नि त। उहाँ त राक्षसको सन्तान होइन नि त, उहाँ त देवगुण सम्पन्न भएर आएको हो नि त, परमात्माले उभ्याएको मान्छे हो,
कुनै पूर्व प्रधानमन्त्रीलाई राक्षसको सन्तान भन्न मिल्छ भने
राक्षसको सन्तान हो, दैत्य छैन नि राक्षस,
तपाईँको केपी ओलीका पिता, शेरबहादुरका पिता, तपाईँको चाहिँ पुष्पकमल दाहालका पितालाई तपाईँले
दैत्यको सन्तान हो, सबै दैत्यको सन्तान। एउटा पिताको कुरो भएन, एउटा कुरो पिताको कुरो गरिरहेको छैन भने त्यो मान्छेको कर्म अनुसार जन्मिएको छ नि त। यी त जम्मै दैत्यले हराएर
दैत्यका सन्तान भन्नुभयो नि त।
दैत्यका सन्तान त हुन् नि यिनीहरू। राम्रो काम गर्ने पो देव हो त, नराम्रो कर्म जसले गरेर हिँड्छ त्यो दैत्य नै हो नि। दैत्यको गुण छ, जम्मै दैत्य हुन् यिनीहरू,
बालेन्द्र शाहमा चाहिँ देवगुण छ।
देवगुण छ। बृहस्पति अब तपाईँको चाहिँ त्यस्तो स्ट्रङ छ त।
अनि यति प्रशंसा यति स्तुति गान गाइरहँदा देश चाहिँ कस्तो हुन्छ भन्ने चिन्ताको विषय।
मैले स्तुति गान गाए होइन, उहाँको ग्रहको कुरा गरेको। मैले स्तुति किन गर्ने? मैले बालेन शाहले मलाई चिन्नु पनि हुन्न, बालेन शाहले मलाई चिनेको पनि छैन।
देश चाहिँ देवगण बस्ने जस्तो बन्छ कि बन्दैन? तपाईँले प्रधानमन्त्री बालेन शाहको यति धेरै प्रशंसा गरिरहँदा यो देश चाहिँ देवगुण बस्ने जस्तो देश बन्छ कि बन्दैन?
एउटा कुरो नि, कन्सपिरेन्सी थ्योरी लायो भने त यहाँ जे पनि हुन्छ होइन।
अमेरिकी हो, चाइनिज हो, भारतीय हो, जे भने पनि हुन्छ होइन। कन्सपिरेन्सी थ्योरी लाउन पाइन्छ। जानेका विद्वानहरूले
उहाँ चाहिँ केही पनि होइन, नेपाली हो।
नेपाली हो, शुद्ध नेपाली हो।
उहाँ कुनै शक्ति
कुनै
केन्द्रबाट परिचालित व्यक्ति होइन।
न सिआइएको पैसा खाछ, न गुप्तचरको पैसा खाछ, के अरे भारतीय रको पैसा खाछ। रका पैसा खाने पनि होइनन्, सिआइएको पैसा खाने पनि
कतिपय राजनीतिक विश्लेषकहरू त के भन्दैछन् भने बालेन्द्र शाहको कार्यकाल 2 वर्ष पनि टिक्दैन।
होइन। यही हिसाबले गयो भने टिक्दैन भन्छन् होइन। त्यो टिक्दैन भन्नेहरूले राम्ररी हेर्नु नि, राम्रो काम भएको छ कि नराम्रो काम भएको छ। जनताले जति राम्रो काम गर्यो त्यति हाई हाई गर्ने हो। जनताले बनाएको प्रधानमन्त्री हो।
अहिले राम्रा काम के देख्नुभयो?
राम्रा काम त अब उहाँले गर्छु भन्नुभएको छ नि त, अठोट गरिरहनु भएको छ। 100 दिन पुगेको छैन, कति दिन भयो आज? चैत 14 गते बनेको, जेठ 14 गते बल्ल 60 दिन हुन्छ, 14 गते पनि पुगेको छैन यार। 100 दिन त हनीमुन पिरियड भन्थे त पहिलाका त, होली वाइन खान जान्थे त, कता कता राजदूतावास पुग्थे, पैसा बुझ्थे, होली वाइन खान्थे। पहिलाका प्रधानमन्त्रीहरूले जे गरे त्यही गर्नुपर्छ भन्नुहुन्छ। मलाई त जहाँसम्म लाग्छ हेर्नुहोस्, यो संविधान पनि रहँदैन।
यो चाहिँ तपाईँले ज्योतिषीय विज्ञानका आधारमा भन्दै हुनुहुन्छ कि अनुमानका आधारमा भन्दै हुनुहुन्छ?
ज्योतिषले पनि यो रहन्छ जस्तो लाग्दैन, किनभने बृहस्पतिको ऊ छ
यो संविधान रहँदैन भन्नुको अर्थ मुलुकमा राज संस्था आउँछ भन्नु हो।
होइन। राजाको त मैले चिनै हेरेको
अनि यो संविधान रहँदैन भने के रहन्छ, के आउँछ, कस्तो संविधान बन्छ जसले गणतन्त्रलाई खारेज गर्छ?
छैन। राम्रो संविधान आउँछ, त्यो त म भन्न सक्दिनँ सबै कुरा होइन, सबै कुरा त म भन्न सक्दिनँ
कतिपयले बालेन्द्र शाह राज संस्था फर्काउनका लागि तयारी गर्दैछन् भनेर अनुमान पनि गर्छन् नि।
होइन। मेरो विचारमा बालेन्द्र शाह नै भएर आउनुभएको हो होइन। अगाडि के के काम आइलाग्छ त्यो त्यो गर्दै जान्छु भन्ने हिसाबले आउनुभएको हो होइन। कामको उहाँले कसम खानुभएको छ। कामको कसम खाएकाले गर्दाखेरि
अगाडि राज संस्था आयो भने टपक्क टिपेर ल्याएर गद्दीमा पो हालिदिने हो कि?
राज संस्था ल्याउनलाई त तपाईँको धेरै कुराहरूले फेभर गर्नु पर्यो।
तपाईँले संविधान रहँदैन भन्नुभयो क्या?
राज संस्था आउनका लागि हेर्नुहोस्, राजाको कुण्डली मैले हेरेको छैन, तर खगोलीय गणना आदि इत्यादि हेर्दाखेरि राजाको अपर्च्युनिटी 3वटा मिस भए।
त्यो यो संविधान रहँदैन भन्नुको अर्थ
3वटा अपर्च्युनिटीहरू राजा आउने मिस भए। एउटा 75 सालमा मिस भयो, त्यति बेला बगरमा रविजी प्रधानमन्त्री हुनुभयो। नारायणीको बगरमा त्यत्रा जनताले उहाँलाई माला लाएर राजै बराबर माने कि मानेन 75 सालमा। 2075 सालमा नेपालको प्रधानमन्त्री को थियो? ओली हुनुहुन्थ्यो, केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यो बेलामा रविजीलाई कोनि के बापत थुन्यो, हिरासतमा लाने निर्णय गर्यो। अनि त्यो बेलामा के भयो त, रविको पक्षमा सारा जनता उल्टियो, देशभरको जनता चितवन जम्मै उल्ट्यो र चितवनको बगरमा उहाँलाई प्रधानमन्त्री बनाइदियो,
घोषणा गराइयो।
घोषणा गरे, मालै लगाए त। त्यत्रो जनसागर थियो, त्यो थोरै थियो त्यहाँ जनता, त्यत्रो मैले त्यो यो 46 सालको आन्दोलनमा पनि त्यत्रो देखाएको थिएन, यो तपाईँको यो माओवादीले ल्याएको आन्दोलनमा पनि त्यत्रा जनता देखाएको थिएन होइन।
75मा राज संस्था आउने एउटा अवसर गुम्यो।
यो हाम्रो टुँडी खेल छ नि, त्यो टुँडी खेलभन्दा 2 टुँडी खेल मान्छे थिए त्यहाँ, त्यो बगरमा
हजुर, 75मा राज संस्था फर्कने एउटा अवसर गुम्यो।
एउटा अवसर गयो। त्यो
के कारण अवसर थियो 75मा?
ओलीले उसलाई रविजीलाई चाहिँ उ गरेपछि रविजीको पक्षमा उत्रेका मान्छेलाई राजाले क्यास गरेको थियो ओलीलाई भने त्यति बेला राजा आउँथे। एउटा 75मा, अर्को 81 फागुन, एउटा 81 फागुनमा कति जनता निक्लिएको थियो सडकमा।
75 गुम्यो।
र अर्को अवसर जेनजी आन्दोलनको बेला बालेनलाई प्रधानमन्त्री बन भन्दा बालेन प्रधानमन्त्री नबनेपछि मिलिट्रीले सिग्देलले नै राजालाई तपाईँ नेतृत्व लिनुहोस् भनेको थियो नि त, राजालाई आउनुहोस् भनेको थियो नि त। उनले स्वीकार गरेका छन् त, हामीले राजालाई बोलाएको हो, तर राजाले मानी बक्सेन। त्यो कुरो त दुनियाँ सामरिक सञ्जालमा पनि आयो, महाराजले चाहिँ अस्वीकार गरेको कुरो त आएकै छ। अब महाराजले पनि एउटा विवेक केलाउनु हो भने अब मैले अहिले मिलिट्रीले बोलाएर गएर म भएर के हुन्छ र, मलाई जनतैले ल्याउनुपर्छ भन्ने सोच्नुभयो। भनेपछि दरबारबाट नै राज संस्था यदि फर्किनु नै छ भने पनि जेनजी महाराज हुने भए।
उदयराज निरौलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
छौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले ज्योतिष विज्ञानमाथि केन्द्रित रहेर ज्योतिषविद उदयराज निरौलासँग संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।